हालेलुया। प्रभु येशू, तपाईँ परमेश्वरको महिमा गर्दछु अनि तपाईँ परमेश्वरको समीपमा आउँदछौँ अनि तपाईँ परमेश्वरलाई हृदयबाट धन्यवाद चढाउँदछौँ। महान परमेश्वर, तपाईँ जीवित हुनुहुन्छ अनि तपाईँ दयालु हुनुहुन्छ अनि तपाईँ परमेश्वरले हामीलाई स्वर्गबाट प्रशस्त आशिष दिनुभएको छ। अनि आजको यो असल समयलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। आजको दिनलाई तपाईँ परमेश्वरले आशिषको दिन बनाउनुहोस् अनि आजको दिनलाई तपाईँ परमेश्वरले आशिषको झरी बनाइकन वर्षाउनुहोस्। तपाईँ परमेश्वर साँच्चीकै हाम्रो यहोवा अनि तपाईँ हाम्रो महिमाको योग्य, तपाईँ आदर र प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। अनि प्रभु येशू मसीह, तपाईँ महान परमेश्वरलाई हृदयबाट धन्यवाद चढाउँदछु। किन भन्दा परमेश्वर, अय्यूबको पुस्तक 37 अध्यायको 1 पदले भन्दछ, आँधी बेहरीले गर्दा पनि मेरो मुटु साह्रै ढुकढुक गर्दछ, त्यसले आफ्नो ठाउँ नै छोड्दछ। जब हामी संसारको आँधी बेहरीमा लाग्छौँ, जब हामी संसारको आँधी बेहरीमा हुन्छौँ, तपाईँ परमेश्वरले हामीलाई संसारका कुराहरूबाट त्यो ढकढक्याइराखेको मुटुलाई तपाईँ परमेश्वरले आशिषमा परिवर्तन गर्नुहुन्छ। निराशा हुन दिनु हुँदैन, प्रेममा परिवर्तन गर्नुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद छ। अनि अय्यूबको पुस्तक 36 अध्यायको 11 भन्दछ, यदि तिमीहरूले उहाँको कुरा सुन्यौ भने तिमीहरूले आफ्ना बाँकी दिन उन्नतिमा र आफ्ना वर्ष सुख शान्तिमा बिताउनेछौ। परमेश्वर, आज साँच्चीकै म अय्यूबको पुस्तक 36 अध्यायको 11 पदलाई यहाँहरूको माझमा अनि प्रभु येशू तपाईँमा म एकदमै प्रार्थना गर्दछु। साँच्चै मानिसहरूले आफ्नो बाँकी कुराहरू, आफ्नो बाँकी दिनहरू अनि तपाईँ परमेश्वरको कुराहरू सुनेर तपाईँको वचनलाई मनन गरेर आफ्नो सारा दिन, आफ्नो सारा जीवन उन्नति र आफ्ना वर्षहरू हरेक वर्ष सुख अनि शान्तिमा परिवर्तन गर्नलाई तपाईँ परमेश्वरको आशिषको आवश्यकता छ। प्रभु येशू, संसारका मानिसहरूले तपाईँको वचनलाई घृणा गर्दछन्, संसारको मानिसहरूले तपाईँको प्रेमलाई घृणा गर्दछन्, तर तपाईँ परमेश्वरले जतिले तपाईँलाई घृणा गर्छन् ती सबैलाई आशिषमा, अनुग्रहमा, सत्य र धार्मिकतामा डोर्याउनलाई मद्दत गर्नुहुन्छ। मेरो यहोवा, तपाईँको प्रेम, तपाईँको करुणा साँच्चीकै निष्कोट छ अनि तपाईँ परमेश्वरलाई निश्चित हुने अनि तपाईँ परमेश्वरले न्यायको र मेरो सृष्टिकर्तालाई आधार दिन्छु। प्रभु येशू, तपाईँ परमेश्वरको महिमा होस् अनि तपाईँ पवित्र आत्माको अनुग्रह अनि तपाईँको सत्यतालाई मानिसहरूले बुझ्न सक्ने प्रेम हालिदिनुहोस्। आज संसारका मानिसहरूले धेरै कुराहरूमा थिचोमिचोमा परेका छन् अनि ती संसारका मानिसहरूले असल र सत्यता के हो नबुझिकन उनीहरू थिचोमिचोमा परेका छन्। प्रभु येशू, त्यो संसारको कुरा अनि संसारको थिचोमिचो होइन। हामी तपाईँ परमेश्वरको प्रेममा रहेर वचनलाई आधार गरेर तपाईँ परमेश्वरको धार्मिकतालाई पछ्याउन चाहन्छौँ अनि तपाईँमा हामी निडर र सक्षम भइकन अगाडि बढ्न चाहन्छौँ। तपाईँको प्रेमले भर्नुहोस्, तपाईँको करुणाले हामीलाई छुनुहोस्। तपाईँका ती हात र पाउमा ठोकिएका काँटीका डोबहरूले प्रभु हाम्रो हृदयका डोबहरूलाई भर्नुहोस्। किन भन्दा तपाईँले खानुभएको कोर्राको चोट अनि तपाईँका ती गहिरा चोटहरू र ती दागहरूले आज मानिसहरूलाई स्वतन्त्रता बनाएको छ, पापबाट हनन गरेको छ। प्रभु येशू, तपाईँले लगाउनु भएको त्यो मुकुटले, काँडे मुकुट थियो, त्यो काँडे मुकुटले हाम्रो हृदयलाई भर्नुभएको छ। संसारको मुकुटसँग हाम्रो सम्झौता छैन। धार्मिकता र अनुग्रह तपाईँ परमेश्वरमा छ, मूर्तिसँग सम्झौता छैन। किन भन्दा जहाँ चाहिँ मूर्ति र पूजाले मानिसहरू अन्धकारमा डुबेका छन्। प्रभु, तपाईँ महान परमेश्वरलाई धन्यवाद चढाउँदछु। आज एकछिन पनि धैर्य धारणा गर्न नसक्ने संसारका मानिसहरू छन्। ती धैर्य धारणा गर्न नसक्ने मानिसहरूलाई धैर्य धारणा गर्न सक्ने आशिष अनुग्रह गर्नुहोस्। हे मेरो परमेश्वर, तपाईँतर्फ नै सबै मानिसहरूलाई फर्काउनुहोस् अनि तपाईँ परमेश्वरको असल मार्गदर्शन ती मानिसहरूलाई देखाउनलाई भरपुर कोसिस गर्छौँ, तर ती मानिसहरूले त्यो बाटो देख्दैन। तपाईँको अनुग्रहले त्यो बाटो देखाउनुहोस्। हो मेरो परमेश्वर, म मेरो ज्ञान टाढाबाट प्राप्त गर्दछु, तर तपाईँ परमेश्वरले सत्यता दिनुभएको कारणले म त्यो ज्ञान प्राप्त गर्दछु। परमेश्वर शक्तिमान हुनुहुन्छ, तर उहाँले कसैलाई घृणा गर्नुहुन्न। उहाँ आफ्नो सङ्कल्पमा शक्तिशाली र दृढ हुनुहुन्छ। यो कुरालाई संसारका मानिसहरूले मान्दैनन् अनि यो कुरालाई संसारका मानिसहरूले वास्ता गर्दैनन्। तपाईँ परमेश्वरले संसारका मानिसहरूलाई पनि अभिषेक गर्नुभएको छ।
तपाईँको वचनमा संसारका मानिसहरूलाई रहनलाई मद्दत गर्नुभएको छ। प्रभु येशू, आज साँच्चीकै यो सुन्दर बिहानी अनि सुन्दर समय, सुन्दर दिन तपाईँ परमेश्वरबाट आएको। जो जतिले जहाँबाट यो प्रार्थना सुन्नुभयो हरेकलाई आशिष दिनुहोस् येशूको नाउँमा, आमेन।